साथीहरू, आज हामी चन्द्रगिरी नगरपालिकामा रहेको यो कालोपाण्डेको यो शालिग र यो भ्यू टावर हेर्न जाँदैछौँ। बाटो एकदम पिच छ, वन जङ्गल हरियाली छ, एकदम हेर्नलाई राम्रो छ। बाटो एकदम पिच छ, कारहरू बाइकहरू सहजै जान सक्ने अवस्था रहेको छ। हामीले पनि यो भिडियोहरू हेरेर कसैले भनेको सुनेर थाहा पाएको, त्यसैले हामी पनि जाँदैछौँ हेर्नलाई के छ कस्तो छ त्यहाँको दृश्य हामीहरू खिचेर हजुरहरूलाई देखाउनेछौँ। हजुरहरूलाई पनि मन परेको छ भने एकपटक घुम्न आउनुहोला। यो कलङ्की मकालु पेट्रोल पम्पदेखि भित्र हो। स्कुटरमा माथि घुमेर आइसक्नु भएको छ केही मानिसहरू। अब हामीहरू पनि जाँदैछौँ माथि। ठिक छ, बाटो पिच छ, पिचै पिच छ, सहज छ बाटो। ठाउँ ठाउँमा मानिसहरू काम गर्दै हुनुहुन्छ। त्यस्तो असहज चाहिँ छैन है, रमाइलो छ वातावरणहरू, ठिक छ। लगभग यो स्विजरल्यान्ड मकालु पेट्रोल पम्पदेखि यो स्विजरल्यान्ड पार्कसम्म 6-7 किलोमिटर छ। त्यहाँदेखि थोरै नै छ। स्विजरल्यान्ड पार्कदेखि त्यही 6-7 मिनट लाग्छ बाइकमा। ठिक छ, हरियाली छ। बाइकहरू पनि घुमेर आइसक्नु भएको छ उहाँहरू बाइकमा। यता साइडमा बायाँ साइडमा यो खाजाहरू खाने पसलहरू राख्नुभएको छ। हामी दुईजना पनि जाँदैछौँ घुम्नलाई, के छ कस्तो छ, राम्रो छ भन्नुभएको छ, त्यसैले हामी पनि घुम्न जाँदैछौँ बाइकमा। ठिक छ, बाटोहरू रमणीय छ। जति जति माथि गयो त्यति त्यति नै चिसो बढ्दैछ। मौसम एकदम चिसो भइरहेको छ, हरियाली छ। यो यतातिर बायाँ साइडमा मानिसहरू बसेर केही आफूले लिएको खानेकुराहरू खाने ठाउँ पनि रहेछ। हामी पछि यो बायाँ साइडमा रहेको बस्ने ठाउँमा पनि बसेर आउनेछौँ। त्यसै गरी यो आकाश एकदम राम्रो देखिएको छ। धेरै खासै उकालो त छैन, अलि स्लोप स्लोप छ, अलिअलि उकालो हुँदै गइरहेको छ। खासै त्यस्तो ठाडो उकालो चाहिँ छैन। स्कुटरहरू बाइकहरू सहजै तरिकाले आउने ठाउँहरू छ। मानिसहरू आउने जाने क्रमहरू जारी नै छ। यहाँ प्रायःजसो शुक्रबार र शनिबार चाहिँ अलि भिड हुन्छ भन्ने सुनिएको छ। हामीहरू जाँदैछौँ। यो काठमाडौँ सिटी एकदम रमणीय देखिएको छ यहाँबाट। मोडहरू घुम्तीहरू छ, अलिअलि उकालोहरू छ। ठिक छ, बिस्तारै बिस्तारै गइरहेछौँ हामीहरू पनि। के छ कस्तो छ त्यहाँ कसो होला भन्ने हामीहरूलाई पनि उत्सुक भइरहेछ। उत्सुक के छ कसो छ, रमाइलो छ भन्ने सुनिएको छ। त्यसैले हामीहरू पनि स्विजरल्यान्ड पार्क घुमेर अनि यो भ्यू टावर र कालुपाण्डेको शालिग हेर्न आइरहेका छौँ। यहाँ अगाडि कार पार्किङ गरिएको छ दुईवटा, अनि बायाँ साइडमा यता नास्ताहरू खाने पसलहरू रहेछ।
अगाडि यो स्कुटरहरू बाइकहरू पार्किङ गर्ने ठाउँ रहेछ। अब हामी पनि आफ्नो बाइकलाई यहीँ पार्किङ गरेर अनि माथि जानेछौँ कालो पाण्डेको शालिगमा। त्यसपछि भ्यू टावर देखाउनेछौँ हजुरहरूलाई। ल हामीहरू आइपुग्यौँ।
फाइनल्ली अब कालु पाण्डे, काजी कालु पाण्डे डाँडामा पुग्यो हामी। यसरी अब एकछिन यता फोटो खिचिन्छ, त्यसपछि माथि भ्यू टावरतिर जान्छौँ हामी।
छोरो उठा, तान्नु तान्नु, उठ्नु न। यो काली चुकुन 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 छ।
रमाइलो छ ठाउँ। जे होस् आज मौसमले अलिकति साथ दिएको छ, मौसम पनि क्लियर हुँदै गएको छ।
त्यहाँ रहेछ फोटो खिच्ने फोटो त लग्छ।
अगाडि माथि यता माथि भ्यू टावर हो यो। यो पानी र घामले मान्छेहरूलाई असर नगरोस् भनेर भ्यू टावरमा माथि छत हालिँदैछ। यसरी सबैजना आउनु होला घुम्नलाई। ठिक छ, राम्रो छ ठाउँ घुम्नको लागि, शीतल। या यो हाम्रो काजी कालु पाण्डे, काजी कालु पाण्डे 2000
70मा मृत्यु होला।
विक्रम सम्वत 1770मा देखि 1814सम्म।
नेक्स्ट भिडियोमा भ्यू टावर देखाउनेछौँ। आजलाई यो कालु पाण्डेको शालिग मात्र।